सम्पूर्णलाई स्वागत छ समिता युट्युब च्यानलमा। यो चाहिँ बिहानको 8 बजिसकेको छ। म चाहिँ उठेर सबै सरसफाइ रुमहरू सफा गरेर अनि लुगा हात धोइसक्यो, अब जुत्ता धुनु बाँकी छ। अनि आजको भ्लग चाहिँ हेर्दै गर्नु होला। आज नयाँ भ्लग ल्याइसकेको छु। अनि यहाँ चाहिँ भोटीमा मैले सानो भाइलाई सबै बच्चाहरूलाई चाहिँ अन्डा पकाएर त्यो खाजा अरे।
खायो।
हेलो भन्नु न।
त्यो उताको सरकारले त्यो गरेको होला, उताको स्थानीय सरकारले।
भान्जाहरू सबै
कति वर्ष पुगेपछि? Hello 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 hello.
जना हुनुहुन्छ। कान्छी चाहिँ के गर्नु हुँदैछ?
ए कति आउने?
कान्छी चाहिँ भान्जाहरू
वर्षको 5000 आउँछ?
शान्तिमालाई ल्याइदिएको।
बिरेनुन पानीसँग खानाले बिहान बिहान
बिरयानी ल्याएको साह्रो ऊ लाग्यो, त्यो भएर के अरे त्यसको नाम यस्तो ग्यास्ट्रिक।
ग्यास्ट्रिक।
ग्यास्ट्रिक
ग्यास्ट्रिकमा बिहान बिहान पानीसँग खानु भन्छ बिरेनु।
ए बिरेनुन।
दाल बसाउन आँटेको, दाल पकाउनु।
उहाँलाई चाहिँ के भन्नुहुन्छ दाजु?
अरू पुग्दैन भने
पुग्छु।
होइन, यो पनि बढेर पनि स्याहार्नु थाल्छ।
केन्द्रीय लाइन भए त फ्रिजमै राखिन्थ्यो नि, केन्द्रीय लाइन कहिले आउँछ र? यहाँ चाहिँ तित्ते करेलाले पकाउने रे छ्याट्टा लामा समिताले दाल पकाउँदैछ। ल आज चाहिँ हामी अर्ग्यानिक साग नै खाँदैछौँ, फापरको साग केलाउँदैछ समिताले। दर्शकहरू पाहुनालाई पनि आज त साग सब्जी नै खुवाउने। फापर साग यतै नाम नाम यसो खगेर अनि फापरको साग यो चाहिँ टक्क लाएर यो त मजाले धुनुपर्छ, माटै माटो हुन्छ।
झिनिनिनी हुन्छ। लु छिनिकको खोर्सानी पनि लिएको थिएँ नि मैले।
यहाँ रहेछ यो ज्वरो पसेछ त, यी ज्वरोसँगै।
खोर्सानी के को छिनिक भनेको?
सिलाम हौ सिलाम।
कहाँ कहाँ हो?
दुईजना छैन, मेरो फुच्चे र भाइ छैन त।
ए खेल्दैछन् होला नि त्यतातिर।
कुकुरले खान्छ आमाले।
कहाँ?
मतलब कुकुर खेदिदिएको नि। कस्तो अरू बेला गाली गरे पनि त ज्वाइँ भएको बेला चाहिँ ठुली ज्वाइँ यहीँ थियो र जेठा चाहिँ ओ भन्नुहुन्छ त, झन् म चाहिँ सम्झाइ हिँड्छु, त्यसो भन्नु हुँदैन भनेर अस्ति नै ओ ओ ओ त्यसो भन्नु हुँदैन के बरु हामी भएको छेउमा त के हुँदैन, अब त्यत्रो ज्वाइँहरू छ त्यसो भन्नु हुँदैन भनेको। ऊ त्यहाँदेखि यत्रो गाह्रो गर्दै तपाईँ त अनि भित्र यता आउनुहुन्छ त नि, त्यसो भन्नु हुँदैन क्या दिदीमा भन्छु। कति हामीले उ गर्छौँ मामा
कान्छीले चाहिँ यहाँ तित्ते करेला काट्न आँटिरहेछ।
झन् भन,
पातलो पातलो बनाऊ ल,
आया के ठुलो परेछ, ठाउँमा परिरहेको छ।
त्यसरी पातलो पातलो काटेर मजाले फ्राई गरेपछि दामी हुन्छ यो।
गाली चाहिँ नगर्नु के, यत्रो गाली
यसरी
त्यसो भन्नु हुँदैन कि दिदीमा भन्छु। कति सम्झाउनु हौ हुनुहुन्थ्यो क्या, त्यसो भन्नु हुँदैन, गाली गर्नु पनि सुन्नुभयो होला, नराम्रो लाग्छ नि त तपाईँ।
हामी जस्तो होइन,
गोलो गोलो काट्नु, गोलो गोलो
त्यो पनि ज्वाइँ।
गोलो गोलो अन्डा पुलिसको डन्डा। यहाँनिर ट्याक्क।
अब त्यो मिसाउनुपर्छ एकछिन।
ल तिन तिनजनाले केलाउँदैछ सब्जीहरू, फापरको साग र तित्ते करेला।
यताको मासु मिठो हुन्छ नि त गाउँको त।
सुँगुरको त
अस्ति बरु साग खाउन खाउन भन्दा पनि यहाँ मासु भएर हामीले यस्तो आउँदा।
अहिले फेरि काट्दैन नि त है।
हाम्रोमा पनि छ फापरको साग त पल्लोमा। त मैले चखेतादेखि ल्याएँ।
ए सानो मान्छे ल्याउनु भएको यो?
चखेता। अनि तपाईँ पकाउने के साग? अनि कसले पकाउँछ त? साह्रै भएन मेरो काम बिग्रियो।
बलहरू पनि गाडी पनि त्यता राखिदिनु पर्ने।
भान्जालाई पनि खै ल के कहाँको रुने यहाँ? कहाँको रुने? हँ? चुपचापै।
खै हामीलाई कति लियो?
60 रुपियाँ पनि
यता त सस्तो पर्छ। यता दिक्तेलमा बनेर दिक्तेलबाट बाक्सीलाई पुऱ्याएर बेच्ने,
सानो त भाँडा ल्याउनु नै।
नाफा लाग्दैन यो।
यो बिचको यताको त्यो ठुलो होइन, अलिक ठिक्कको यतापट्टिको यो हो, त्यो कुकरको उतापट्टिको।
पाक्यो दाल पनि पाक्यो।
कहाँ भेट भएर यहाँको
त्यही हुनुपर्ने हो, हिजो त्यही थियो।
भात खाने कसरी बनाएर खाएर हाम्रो काम छ।
बच्चाहरू बल खेल्दैछ है।
हजुर।
फापरको साग खेती रोप्छ त यता झन्। अहिले खेती गर्दैन र पहिला त झन् कति हुन्थ्यो, अहिले छोरेको खेती गर्ने।
यहाँ एकछिन युज गर्नुभयो।
ल
यति भइजान्छ साग त।
यति छ, त्यो त यति हुन्छ, धेरै हुँदैन यो साग भरे। म माटो त नि कति धमिलो भयो आमामामामा, माटो के कति कम त हुँदैन फापरमा। अहिले झन् पानी परेर उछिटेको हुन्छ कि।
थोरै घन्टामै सुक्दो रहेछ।
यता त एक हप्ता लाग्छ पानी यस्तै भयो भने त।
आमा, मेरो लुगा झन् सबै फोहोर भयो, अब के गर्नु होला?
घाम लाग्यो भने त सुक्छ फेरि बहिनी, यत्तिकै भइरह्यो भने चाहिँ अलिक गाह्रो हुन्छ। हो नि, गनाउँछ पो फेरि। नानी लुगा सबै फोहोर बनाएर।
ल दर्शकबिनहरू, फापरको साग पखालियो ट्याक्क लाएर। अनि त्यसै गरी यहाँ हेर्नु सक्नुहुन्छ तित्ते करेला हिजो कान्छीले काटिसक्यो। यो दुइटा फ्राई गर्ने हो अनि भात खाने हो।
ए
अँ अब खान्छु, चिया खानु पनि पाइँदैन हौ मजाले। हतारको बेला गर्नु साइलीले पनि फोन गर्दै थियो। हामी चाहिँ अब यहाँ चामल आउँदैछ,
ए साथी, आज त सानो भाँडा पकाएको ऊ पो हुन्छ नि।
भरे दिउँसो फ्राई गरेर खाने नत्र बच्चाहरूसँग।
हालेको थिएँ होइन, यो अलिक सानो भएर बसाएको थिएँ कि ठिक्क पकाउनु हुने।
उब्रियो भने ए
भिडियो एडिट गर्नु पनि पाउनु,
पाएकै छैन, भरे हाल्नुपर्ने। हिजो नि हाल्नु पाइएन,
बरु राति एडिट गर्नुभएको हुन्छ।
भाइ गइगयो के नभए अस्ति पनि बेच्छौँ गो, उधारो लान्छ नि त के गाउँमा त,
के खानु ले पनि दिएन रहेछ पनि।
फेरि ल्याइदिएन क्या गाडीले भने जस्तो। ल यहाँ चाहिँ भात उम्लिसक्यो, चामल अलिकति बढी भएछ।
म दिन्छु नि अब।
यता हेर सायाङ, हिलोमा खेलिस्,
यी ल्याप्पै भइरहेछ चिसोमा। अब न लुगा मजाले धोएको छ न भित्र लुगा थुप्रिरहेछ फोहोरै फोहोर। यता फर्केर हेर्दैछ कि मलाई भाउजूले हेर्दैछ कि कहाँ छ भाटा। यता मलाई हेर हाँस्दै
हाँसिदिँदो रहेछ फेरि, हाँसी
भेटी।
गर्छ ठुसिन्छ। ओहो मेरो पैसा यहाँ सुकाएको थियो,
अनि नखेलाउनु त नि हिलो र।
त्यति गरेर पी प्युर गर्दैछ त पिउरा। हाम्रोमा चाहिँ पिउरा आएर कराउँदैछ है, पी प्युर पी प्युर गर्दैछ पर्दैन चाहिँ।
चिसो भएपछि यहाँ चिसो लाग्यो
ओ ओ गोजीमा थिएछ समिताले लुगा धुँदाखेरि भिजेको, अनि सुकाउँदैछौँ।
पोहोरतिर त समिताले धुँदाखेरि त लाने चलन थियो। त्यो जब त्यहाँ हामीले यसो भनेको थियो नि त, त्यहाँ लुगा छ भने, लुगामा पैसा छ भने म लाने खालकै भन्नु क्या, ल भन अब त्यहाँदेखि मैले लगाएको छु।
अनि जफत हान्ने नि त भेटेको चाहिँ।
छाता छाता कान्छीले चलाउँछ छाता भन्दै हुनुहुन्छ। ए भन्दा तल हेर्न खोजेर पल्टिनु भयो माथिबाट।
ल
झन् त्यो भिड भयो भए त।
तित्ते करेला भान्जालाई चाहिँ अम्लेट बनाउनु पर्ला, अब खाँदैन नि यो त।
पैसा ढेके पैसा पो त यो त, ढेके पैसा नि के त यो
धेरै दिन हो।
औषधिले
कति औषधि गरिसकेँ मैले ल।
झन् सायाङहरू नामडाङहरू डिमहरू नहुँदा अस्ति आम्मामा दुध दिँदैन
चाहिँ तित्ते करेला
सरको त खासै अब के के गरेको
टेस्टी त पिरो हाल्नुपर्छ
तेरो आमाको त्यो सेकुवा पाउँथ्यो त्यति।
राम्रो सेकुवा चाहिँ हुन्छ र।
हरियो खोर्सानी हो
काटे त है कति त
लुगा पनि फेरि अर्को
छैन।
यो चाहिँ अब जगाउनु बिचराले।
यो क्लोजमा हाँस्दैछ भान्जा त।
काला
ओ गर्नु त यहाँ उता हेर्न, यहाँ चिया चिया ओ गर्नु न यहाँ गर्नु। ओ
मोबाइलमा कार्टुनमा पनि हेर।
फेरि यहाँ उ गर्छ है, यहाँ लुगा छैन, यहाँ आउनु, यहाँ आउनु।
यहाँ तान्दिनु न।
तित्ते करेला पाक्यो।
मलाई डढेको मात्रै मनपर्छ, डढेको होइन अलिक रातो।
ओ तित्ते करेला पाकिसक्यो, अब चाहिँ बिस्तारै बिस्तारै पाक्दैछ। अनि मैले चाहिँ यहाँ ठुल्दिमाको लागि माम यहाँ बसाइदिएको छु, च्याक्ला र उसिना चामलको मिसाएर।
भान्साले त्यहाँ फुट्छ हुन्छ ल।
हो यसरी बसिरहने है ज्ञानी भएर भान्जा तातोमा, हो त्यसरी।
हेलो भनिदिनु न, हेलो
हेलो भन्दा
अँ हेलो,
हेलो अहिले चाहिँ भन्नुहुँदैछ है।
उता हेरेर सेवा यसरी
सेवा सेवा खोइ सेवा, हो सेवा हो त्यसरी।
सेवा
माया पनि गर्देऊ, माया गर्देऊ, पप्पी गर्देऊ न, माया गर्देऊ, माया खै माया, माया कसरी चुम्मा हुन्छ
खोइ खोइ माया गरेको त यसरी यसरी खोइ गरे खोइ यसरी खोइ
यसो गर्नु गरौँ न उता।
गर्देर उता देखाइदेऊ न।
क्यामेरामा क्यामेरामा हो त्यसरी। यहाँ उचाल्दिउँ अनि साग फ्राई गर्ने फेरि त्यहाँ ट्याक्क लाएर
पाहुनाहरूलाई हजुर यस्तै
अम्लेट पनि बनाइदिनुपर्छ नि,
आउने।
बच्चाले झन् खाँदैन यिनीहरू। अँ हो हो त्यसो गर्नुपर्छ नि, हो हो यसरी नाच्दै पो बस्नुपर्छ त भान्जा।
अघि स्याङसँग पानी खेलाएछ हिलोमा पर आमामामा। आज चाहिँ
ल यो चाहिँ अब लसुन उसलाई सागलाई कुटिँदैछ। तित्ते करेला खाने कि नखाने? खाने हो,
खानु हुनेलाई
मुखै बिगारेर फ्यालिदिन्छ
मिठो पो हुन्छ होला भनिरह होला भान्जाले त।
खुवाइदिउँ त। ए खानु त एउटा कस्तो हुन्छ यो खानु ल, खानुहोस् त,
सबै फुटेर मेरो त यो दुख्थ्यो।
खानु त लु, लु खानु आमा, गरम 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 खानु है, त्यो अलिक डढेको छ तितो।
खानु त कस्तो हुन्छ। यता फर्किनु न, यता पख।
यता फेर
झुक्यो भान्जा झुक्यो, ए लास्ट नराम्रो गरे झुक्यो नि भान्जा त यार। नमिठो भयो, नमिठो भयो।
माया गर्दै हाई भन्देऊ न, हाई हेलो भन्दै।
ए भान्जा लास्टै झुक्यो या तिते करेला खाएर, मिठो भनेर कप्पै खाएको लात्तै। नलाउँदा हुन्छ सागमा त। खाने फापर।
ओहो कति भयो अनि अझै मलाई पसिना पऱ्यो सबै। सानो सानो कस्तो हुन्छ।
कान्छा दाजु पनि अनलाइनै देख्दिनँ।
ल पाक्यो फापर पनि। ओ बाफले देखेन क्या,
गाइस
फापरको साग ल च्याट्ट भाँडामा एक अम्लेट पनि बनाउने हो होइन, च्याट्ट भाँडामा।
ड्युटी त मैले
अनि भात खुवाउँदै गरोस्,
बहिनी त पलासी दिनु न यता मलाई
खुवाउँदै गरोस् अहिले।
हुँदै गरोस् कान्छी। अब नानीलाई फर्स्ट खुवाउँदै गर्नु नि उसलाई कान्छीलाई।
ल सानो भान्जा चाहिँ भात खाँदै हुनुहुन्छ अनि साग खानु, साग खान्छ खाँदैन भान्जाले?
खाँदैन यसले त,
खुवाउनु पर्ने जबरजस्ती, हामी सायद जबरजस्ती खुवाउँछौँ को निकालिदिइ पठाउँछ
बच्चैबाट खुवाउँदै मान्दैन, खाएन,
है।
यो बच्चालाई चाहिँ
यसो छुट्याइदिन्छ।
चलाक हो भान्जा, साग नखाने अन्डा मात्रै खाने हो, हातले खानु हो त्यसरी गम गम बरु हो त्यसरी।
केही केही उ
त्यसो अन्डा चाहिँ मन पराउँदो रहेछ।
खै चुराइदिन्छु म। ल खाँदैन रहेछ,
अँ खासै खाँदैन त्यसले।
स्याङले अबै खान्छ नि त, गुलियो खाएको छ र पो त
अँ हिजो त अलिक उसिनेको चाहिँ खान्छ फेरि अलिक।
खान्छ नि। उस्ने झन् यस्तो नै खान्छ उसले त, एउटा दुइटैको झन् खान्छ कोही कोही बेला त। गुलियो खाएकोलाई चाहिँ खाँदैन नि त। अनि के गर्नु, डढी जान्छ त नपल्टै।
म त पल्टै हालेछ यहाँ, उ तल छ त हाल किन त्यहाँ
त्यो भान्साले गरिदिएको खै कता जानु।
राख्दै गर्ने नि फेरि सिद्धिहाल्यो। ल एउटा अन्डा पाक्यो,
बेसी मलाई ग्यास्ट्रिक छ क्या, ग्यास्ट्रिकले आफूलाई सतायो।
झर्छ है त्यसरी कहाँ राखेको थियो फुत्तै ऊ भन्दैछु म झन्डैले भन्दा भन्दै पनि झन्डै पो झरेको।
तेल तपाईँले तेल चाहिँ राख्नुभएछ, म अल्मलिरहेको छु।
बोक्राको सक्यो? ए
तेल धेरै हाल्दैन।
हामी पनि फारो हुँदैन यहाँ तेल। काठमाडौँमा त्यो लकडाउनको बेला चाहिँ फारो गरेको यो मान्छेले एक पोका तेल कति झन्डै 2 हप्ता पुऱ्यायो त्यति हालेर त्यस्तै खायो भने त एक कार्टुन तेलले त एक वर्षै पुग्ने रहेछ।
लु लु दिमाग नाम स्याङलाई भात खुवाउनु है, यहाँ मैले पकाइसकेँ है। लु
कहाँ जानु हुँदैछ स्वामीज्यू?
माम खाने माम सायाङ ए नामनाङ नामनाङ अँ
लु लानु दिमा।
मामा हेर आउनुभएको मामा, ऊ मामा नि सानो मामा नि, सानो मामा नि हो। अन्डा र भात खाँदैन नि लु। अँ तातो होला हौ फुपू, तपाईँले तातो तातो दिनुहुन्छ र काबु हुन्छ र खाँदैन है, अलिक सेलाएर दिनु, अलिक फुपू अलिक काबु हुँदो रहेछ नि, आमाले खुवाउँदा खाँदै खाँदैन, तातो हुन्छ र मुखमै छ त।
सेलाएर दिनु क्या नानीलाई।
आफै हाम
तुलसीको कलिलो माथि हुन्छ
अँ नगर्ने भान्जा नि, सानो मामा नि।
मेरो तातो हुन्छ अघि डराउँछ खाँदैन।
छोड्नु त, छोड्नु त, को हो नि, को हो नि यो चाहिँ?
बाबु नगर
ए म खिच्नु पऱ्यो नि त नि भान्जा। अबुई अबुई छुनु त हुँदैन भान्जा। यी यसरी हेर्नु चाहिँ पायो, मेरो छुनु चाहिँ पाएन। हेलो हाई चाहिँ भन्नु पायो, अँ त्यसो भन्नु चाहिँ पायो, फेरि यसरी छुनु चलाउनु चाहिँ पाएन।
छिटो आम्मा हे
तातो तातो अन्डा बन्दैछ यहाँ दर्शक, तातो तातो अन्डा। लु माम खाने, अब माम खाने
भरे रे भरे अहिले नै मामालाई भन्नु, म त सक्दिनँ फुटाउन।
के
ल ओखर फुटाउने रे।
के हो? कहाँ भेटाउनु भयो फेरि ओखर अर्को?
साङले नै मलाई तान्दै मिर्गा खेदिरहेको रहेछ क्या।
ल खा खा सायाङ छ आमा गर। अँ
मिठो कसले पकायो?
अर्कोले खाँदैछ
फेरि कहाँ गयो यो?
दिपा कहाँ जानु भने?
दिपा खोइ कसको के कचारी के हो नि हौ?
कल गर्नु दिपालाई एकचोटि। कहाँ जान्छन् जान्छन् खाना।
यहाँ हाम्रो भान्जा चाहिँ माछा मऱ्यो अरे बिचरा, माछा मरेर रुँदै हुनुहुन्छ उहाँको माछा।
भोलि पर्सि जाने बार्नालाई यहाँ बस्छ अब।
अर्को पक्रिने भान्जा अब अर्को अघि पनि खिचा खिच्नु चाहिँ ल यहाँ चाहिँ अमलेट भइसक्यो फेरि। अब
तानेर तानेर सानले उहिले नै तल।
अर्को पनि ल्याऊ।
ल खाना पस्किनु लाट्यो समिताले, यहाँ अर्कोले खाँदैछ।
ल खानु नि, खानु नि अन्डा
ल हो भान्जा पनि हो त्यहाँ बसेर खानु ल। आहा झन्डै लडो है, ल ल माथि हेर्दा हिँडिरहेको थियो झन्डै अल्छेर।
ल यहाँ
ल हो त्यहाँ ल,
ल कञ्चाको त
त्यो होइन बिहानको हो यो त, यो नराम्रो के। हाम्रो भान्जा त ज्ञानी पो छ त। हो गुड बोय ल।
यहाँ बस्नु, यहाँ बस्नु।
लु मामा भान्जा ल खानु गम। ल मामा भान्जा ल।
म चाहिँ निक्लिनु पऱ्यो यहाँ। हजुर
त्यही मात्रै साइङ नसर न, त्यहाँ अब नाना आउनुहुन्छ त्यहाँ,
ल तिनजना बस्नु सँगसँगै।
दिदी भेना आउनुहुन्छ त्यहाँ।
लु मामको उता उता हेरेर
लु ठुली खै ऊ चाहिँ जोइ चाहिँ कहाँ बस्नुहुन्छ?
बाहिर निस्किनु भएको यता आऊ भन्दैछु कि म।
कान्छा त आफैले खुवाइदिनु पर्ने रहेछ।
लु माम खाऊ, ल माम खाऊ, त्यो रखेर ल।
यहाँ आउनु त, यहाँ
दुई भाइ कहाँ पुगेछ मिर्ग खेद्दै।
यहाँ आउनु।
अरू कहाँ जानुभएको छ र? मिर्गा समात्नु हो?
यो मैले दिएँ त अघि नि, कहाँ गयो?
हो, कहाँनिर अनि?
छैन त, अघि दिएन ओखर, अघि दिएको थियो त ओखर के भयो?
खानु भान्जा अन्डा अन्डा
राम्रो छैन रहेछ के।
ए
उही गएको अनि माग्दैछ अनि मैले कहाँबाट ल्याइदिनु?
म भरे गयो भने ल्याइदिन्छु अब एउटा।
सानो
कहाँ मम्चा म चाहिँ भेपा अरे। अर्कोले खाँदैछ यहाँ, नाम नखाँदैछ।
एकछिन एकछिन नगर्नु न, म हाल्छु कि।
नाम नुहाङ हम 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 यसो गर्नु त
बस्नु न तपाईँ पनि, भोक लागिसक्यो होला।
छैन
खाजा
खाएको, भोक लागेको छैन।
खानुपर्छ कि के हुन्छ र,
बाक्लो भएको होला। ठुल्दीमा माथि दोकानमा छ एकछिन आउँछ।
जानु तपाईँ पनि।
सामानहरू के के लानु आएको लिनु आएको
नम नम
त्यति कारण यताबाट हाल ल।
ल ए नपिट्नु न,
मामा चाहिँ आउनु भएको छ भेटिनँ त।
अब एकछिनपछि अरे
भयो नपिट्नु न। अघि मलाई पनि पिटेको थिएन।
नपिटेर उठ्ने क्या यो त।
ल छक्कै भयो,
साङले नि अघि भेटेर खाएन भन।
भाग्दैछ भाग्दैछ।
अहिले भाउजूलाई कुट्नुहुन्छ तपाईँलाई चाहिँ।
माम खानु न एकछिन अब।
अलिक तल
ल भान्जा नरुनु ल, मामु खानुपर्छ होइन भन्नु, नपिट्नु न भान्जालाई,
लु भयो भयो भान्जा, ठुलो भान्जा ल
माम खा,
नपिट्नुहोस् भन्नु न नानालाई। दिदी नपिट्नु
माम खाने
नपिट्नु भन्दैछ भान्जालाई। हो
मोबाइल हेर्दै माम खाऊ ल।
भान्जालाई नपिट्नु नि दिदी भन्न।
फेरि है साउ ननिकाल है।
कति साह्रो खाएको त यसले चाहिँ एकै तालमा अन्डा गम गम मुखमा हालेछ।
ल कसले कसले कुट
भान्जा रुनु भयो? खोइ भान्जा, खोइ भान्जा रुको खोइ हेर्नु
भान्जा खोइ
अब कुटे खान्छ है बाबुले पनि ल है, फेरि कपाल कुटाउँछु।
लु कापिरा बहिनी पनि बस्नु उतापट्टि ल, सानो दिमासँग एक ठाउँ बस्नु न, म दिन्छु।
उपर
म लगिदिन्छु।
बस न बस।
होइन पर्दैन, बस्नु न, म आफै दिन्छु क्या यहाँ।
ला झरो है दाल
Oh my God. ए गलो गलो अरे तिमीलाई त लाठी लाठी लाउँछु
यहाँ चाहिँ राख्ने। थकाली स्टाइल हो त आज त। अब साग लाउँदा
ए साग पनि छ है,
फापरको साग छ।
My favourite.
हामीले खाएको होटेलमा यति
थकाली स्टाइल भएछ थकाली।
लु बस्नु, पुन्नु पनि बस न तपाईँ पनि।
साग यति तरकारी।
त्यसरी नै दिन्छु।
म त यहीँ हो के, म त यहीँ बस्छु।
यहीँ हो? यो पुच्चीले मेरो दाँत निकालिदिन्छ होला हौ।
म त त्यही त
ल राख्ने, मेरो दाँत निकालिदिन्छ होला यो।
अर्छ थोरै थोरै चम्चाले लाउने नत्र।
म त यहीँ बस्छु,
कहाँ ल्याउनु त लु,
म त यहीँ बस्ने।
नभए त त्यही बस्दा भइहाल्छ नि।
खै यहाँभित्र बसौँ, भित्र
खतरा भयो त कसम आजको त यार। ग्राहक बन्धुहरू अँ हो त्यताबाट सायाङको छेउमा
यता बस्नु होला न त, खै नाम्नु। ल चम्चा त खस्यो त,
बाटो बन्द भान्जालाई, अब बाटो बन्द, अब बाना निस्किनु नपाई।
यताबाट दिनु पर्यो लु।
ज्वाइँ यता बस्ने त्यता बस्ने,
पानी कति छ हौ यहाँ?
अब छोरा यता छ,
अलि उता सारेर बस्नु
ठिक छ ठिक छ। अँ अलिकति उता भान्जालाई सारेर
अलिकति उता सर ल।
सायाङ अलि यता सर, त्यहाँ दिदी बस्छ, कपिला दिदी त्यहाँ बस्छ।
सायद चम्चा तर खसेर यहाँ पालिदिउँ कि भनेको।
आहा
अलि बाहिर स्याङ आमाको छेउमा
ल कान्छी चाहिँ यता फेरि जहिले चाहिँ अगेनको छेउमै बस्ने अरे।
आऊ सानी आऊ।
जाडो छ अरे हाम्रोतिर एकदम होइन, तातोमा बस्ने त अगेनको छेउमा।
यहाँ चम्चा।
मम्मी हेरेको मम्मी?
म त
ल ल खाउ खाउ खाउ, नगरौँ न भान्जा, नछुनु, छुनु त हुँदैन त फेरि, छुन्यो भने त काम बिग्रिगयो, छुयो भने त काम बिग्रिगयो नि।
कान्छा ए
अँ मम्मी, म मम्मी के मम्मीले खाएको, अँ माम माम नि,
नुनहरू लागेको लागेन उमा त सागमा त खरो पो भयो
लागेको त ठिक्क भयो, ठिक्क भएको छ।
मम्मीले माम खाएको नि। अँ
हो।
ए दादाले खोइ यता
चोखो गम।
हो, त्यो साग मनपर्छ भने होइन कान्छीलाई फापरको।
मिठो भएको छ।
मिठो भयो, ठिक छ, धेरैजना भएपछि मिठो हुन्छ नि।
ल मासु त नखानै पर्छ त
ल यता ओके
एक मलाई दिनु दाल।
the, मैले त तित्ते करेला खाँदैन होला कि खाने? ए खाने खाँदिनँ भन्नुहुन्छ र नि कहिले कहिले।
मुड अनुसार होला नि होइन, मुड अनुसार होला।
आज जेठीले पकाएको हो नि त, त्यही भएर हो।
फेरि मैले पकाएको खाना अन्त कुटै खान्छ फेरि, अघि पनि खाएको छैन कि के खाएको छैन। ए उयो
डोलो गुलियो भयो नि त, दाँतमा पसेको होइन, अलिकति चाटेको हो
रिस उठेर खाएको नखाएको हो कि
होइन।
मान्छेहरू
गम खानु है खाऊ।
लुगा धोएर त हात त
कक्री हो है।
होइन, लुगा धुन धेरै टाइम लाउनु हुँदो रहेछ नि त, म त एकछिनमा छिटै धुन्थेँ।
लु दे मलाई लु, नमस्ते गर्नु न।
म पनि ढिलो छु लुगा धुनु त, म पनि ढिलो गर्छु।
लुगा धुन ढिलो गर्नु हुँदो रहेछ।
समिताले पिली हात पिली धोइहाल्छ,
अनि म त त्यो लुगा त्यति लुगा त एकैछिनमा धोइसक्छु क्या।
अनि नुहाउनु पनि म त फेरि 2 घन्टै लाग्छ,
म पनि त्यही हो।
मारिराख्नुपर्छ के।
कान्छीलाई पानी पो यता घर
ढुङ्गाले नमारेसम्म चित्तै बुझ्दैन मलाई त।
लुगा धुन चाहिँ टाइम लाग्नु हुँदो रहेछ।
ढुङ्गाले सधैँ मार्नु।
त्यही छ त नि खाना।
दाइपट्टि गएछ।
म ढिलै गर्छु।
त्यही त लुगा त छोडाइदियो नि त 9 बजीतिर, 8:30 बजीतिर हो सुरु त्यहाँ राख्नु भएको थियो खै।
राम्रो गर्ने ढिलो गर्ने मेरो चाहिँ त्यस्तो बानी छ।
म्याम कान्छी उता ल्याउन।
न चित्तै बुझ्दैन, छिटो छिटो गरेको चित्तै बुझ्दैन मलाई त।
आउवा
म त्यस्तै हो,
म त झ्याउ पो लाग्छ
छेउ कुना दलिरहनुपर्छ के, छेउ कुना साबुन लाउनुपर्छ।
जे काम गर्दा पनि त्यस्तै मनपर्छ मलाई। अनि मान्छेले भन्न चाहिँ भन्छ ढिलो गर्दो रहेछ भन्छ, के गर्नु आफूलाई त्यस्तै छ बानी।
समिताले बिहान उठेर खै कतिवटा धोयो।
भाउजू त
म पनि छिट्टै धोइहाल्छु।
हो।
के भयो राम्रो
तुई
होइन? खाऊ खाऊ तिमी खाऊ।
खानु नि तपाईँ चाहिँ के खाँदाखेरि अरायो भने यता चाहिँ चल भने त झोक चल्छ म फेरि आनन्दै खानुपर्छ म पनि।
ऊ कान्छीले बार्यो भने त कान्छीले झन् जुठो हातसँग के बार्दिला त नि, भात चाहिँ हाल्यो भनेको।
होइन कान्छीलाई थप भनेको के,
ए
कान्छीलाई
नजिकमा कान्छीलाई थप भनेको भात
भयो भयो, कान्छीले चाहिँ काम गर्दै भएपछि छैन म त।
होइन, भात चाहिँ थप भनेको के।
दाल थप्छु त कान्छी,
पर्खै ठुली खाना ज्वाइँहरू त यहाँ ल्याउँदैछ समिताले। अँ कपाल कोर्दैछ भान्जाले चाहिँ अहिले फेरि।
दाल चाहिँ थोर दाल थो धेर हुन्छ भन्थ्यो घर यसले दिनु पऱ्यो लु ज्वाइँहरू त। ल है
भयो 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 भयो।
खानु न बहिनी, खानु न,
मलाई पनि थोरै भाउजू, धेरै होइन।
भोक लाग्यो खानु नि खानु, 11 भइसक्यो
खानु के खानु न।
फेरि फ्याल्छु मैले फेरि।
तिमीलाई आमै उसले त खाइसकेछ बडा बिचरा। लु
आज त
आज।
बेच्नु बेच्नु लु, भाइलाई पो टेकिदिने।
काहीँजना हाल्नु है फेरि भान्जा त्यहाँ। कहीँले कपाल कोर्दै हुनुहुन्छ हौ सानो भान्जा, स्याबास।
काइलो भयो भाइ।
भाइलाई दाल थपेको थियो र भाइ,
तपाईँलाई पनि दाल हस् भाउजूलाई पनि दाल
ल्याइदिन्छ ल्याइदिन्छ भाउजूले, नआत्ती केटा।
मिठो छ त्यहीँ।
भयो।
तिमीलाई ल्याइदिनु।
तित्ते करेला कतिको मनपर्छ ठुलीलाई?
मिठो लाग्छ, मनपर्छ। पहिला चाहिँ मन पर्दैन थियो, पछि त मिठो लाग्नु थाल्यो।
कसैलाई मन पर्दैन र नि।
सागसब्जीहरू पनि थप्नु नि
अँ तित्ते करेलाहरू थप्देऊ न।
मलाई पुग्छ, मलाई त साग पनि तितो करेला पनि धेरै हालिदिनु भएछ अगाडि नै।
छ टन्नै हो र।
अँ भयो।
ए भाइले थप्नु कि भयो कान्छीलाई?
अलिकति लगाइदिनु।
ए उसलाई पनि रे, सागलाई पनि अरे तित्ते करेला ऊ।
सायाङलाई पनि ल।
लु खा त, लु खा त, कति खाँदो रहेछ, मागेको मात्रै हो कि खान्छस् पनि।
ल खानु खानु त ल।
लु खा त तित्ते करेला, छिटो खा न, लु खा हो त्यो,
खानु त। ल हो
माग्नु मलाई सबैले।
लु आमै फाल्नु नपाए फेरि।
हो आम्मा हो।
अघि सानो भन्छ त्यो माग्यो अनि दिएको त कप्पै खायो निल्छ निकाल्थ्यो त्यस्तै।
मुख बिगारे।
मिठो
हजुर।
साग पनि दियो, मन पर्दो रहेछ साग।
मिठो है, मिठो है बाबु।
नखाने नखाने अब।
मिठो छ कि छैन?
भाउजू साग बन्छ है।
मिठो छ कि छैन?
हुँदैन त्यो त भान्जा, त्यसलाई छोडिदिनु, भुइँमा खेलो सब, एकछिन भात खुवाउनु फेरि खेल्छ क्या त्यो त। कबिरा खाना सब खाऊ।
पानी पनि खान्छ है।
माग्नु हो बहिनी।
मान्छु म त।
फापरको साग पनि कस्तो मिठो हुने रहेछ है।
अँ मिठै हुन्छ, अलिक कलिलो कलिलो त छिपेको त हुँदैन फेरि,
हामी त
शान्तिमा चाहरू माग्नु है।
छिपेको चाहिँ अलिक मिठो हुँदैन।
अहिले टोपी हाले।
सायाङ नखेलिकन भात खा त, त्यो फुल नझार, त्यहाँ फोहोर हुन्छ, त्यो फुल त बाहिर फालिदिनु पर्ने हो, त्यहाँ झुन्डेको झुन्डेको।
हाल्नु
आधी
आधी
हो त्यो पनि।
तिते करेला ल्याउनु कि दिमा?
त्यति गरेर ल्याउनु अरे हौ।
मेरो लगाइदिनु न भाउजू।
के खानु भएछ त है? दाल त चलाउनु भएन त।
फापरको सागै मिठो लाग्यो भने उसलाई।
के
ल मेरो कोही चाहिँ मरि पो गएछ यार। ल ठुल्ठुलो खाइसक्यो अगाडि नै।
यिनीहरू भात नखाएको नाति पनि।
अँ नाति झन् सबभन्दा अगाडि।
अहो,
ल दिमाको पनि पस्किँदैछ, दिमा यहाँनिर बस्दै हुनुहुन्छ। ठुलो दिमा।
छुई हिउँ त्यत्रो छ डाँडामा अनि साह्रो हुँदैन।
अँ फापरको साग र तित्ते करेला दिमालाई चाहिँ
हामी जाने बेलामा हिउँ परे रमाइलो हुन्छ होला है झन्।
चाहिँ जारोले रमाइलो त हुन्छ।
के कसो जाडोले
यो चाहिँ ठुल्दिमाको भात।
तातो लुगाको काम लाग्नु पऱ्यो नि यहाँ।
लु लु खानु दिमा। साग छ।
साग अनि मान्तो अब नि
दाल छैन
अब दुईजना
दाल अझै खानु अलिक बरु। साग थोरै थार्नु पनि छैन अन्त, धेरै ठाउँ पर्ने। ल्याउनु त भएछ तर अलिक थोरै भएछ।
कति मिठो भयो मलाई त साग।
खाने खालको रहेछ क्या ठिक्क सानो, फेरि कलिलो
साग र तिते करेला एकदम मिठो।
कलिलो रहेछ क्या ठ्याक्कै। अनि छिप्पिएको त त्यति मिठो हुँदैन नि फेरि, कलिलो भएर मिठो भएको।
छिटो स्याहाङ खाऊ नै। मैले थपिदिएको छु त्यो दाल, छिटो खानु। फेरि म त डुम्साउँछु पो, अघि बिहान जस्तै डुम्साउँछु।
झन् ठोक्यो भान्जा।
अघिको त अघिको कुटाइ बिर्सेछ।
भान्जा नहलाउनुहोस्, यता आउनु, यता यता ल्याउँ त कान्छी।
नलाउ, यता बिग्रिन्छ के क्यामेरा।
हल्लिँदैछ कि बिग्रिन्छ होइन, त्यो अलिक झिङझिङ झिङझिङ हुन्छ हेर्नलाई मात्रै।
उता उता जाने होला, छोडिदियो, उता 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 जाने होला।
थपक्क डढ्दा खानुपर्छ बच्चाले।
सबै फुटेर मेरो
अगाडि यति 56 10।
के
यता यता जम्मै दुख्दैछ कि।
फेसवासले मुख धुनुहुन्छ चाहिँ के नलाइकन
चिसो चिसोले हो, हो चिसोले हो, यहाँ चिसोमा आएर हो के।
चिसोले
फेसवासले मुख धुनुहुन्छ अरे पनि
होइन होइन, त्यसले होइन कि यो जाडोले नै फुटेको हो कि मलाई जाडोमा फुट्छ कि।
जाडो फुट्छ भने लाउनु पनि पर्छ नि लाइट चिल्लो। अनुहारमा केही चाहिँ लाउनु हुँदैन, चिल्लो पुरा अनि मुख धोएपछि फुटिजान्छ नि। हो,
म केही लाउँदिनँ त्यही फेस।
फेस वास लगाएपछि ड्राई हुँदो रहेछ स्किन।
ड्राई हुन्छ नि।
तर म मोइस्चराइजर क्रिम लगाइहाल्छु भयो, मेरो पनि खतरा।
फेसवासले धुन्छ र कान्छीले?
अँ
ए फेसवासले धुन्छ भने त ऊ चाहिँ क्रिम लाउनुपर्छ, क्रिम लाउनुपर्छ कि त्यत्तिकै धुनुपर्छ?
मोइस्चराइजर लाउनु पर्छ। माथिल्लोपट्टि के भयो, यतापट्टि दुखिरहेको छ मलाई त बेसमारी। खानुपर्छ।
माछा चाहिँ कतिवटा माछा पनि थियो त
खै हिजो खाएको त के त
त्यहीँ अस्ति, त्यसमा मिसाएको
एउटा
त्यसो भए त्यसैले ढल्छु भने।
ठिक्क पनि खानु। आमामा कसम बच्चाको त
सानो रुने चाहिँ।
सायाङ पो रहेछ त।
भाउजू भन्दैछ।
भाउजूले पुगार्ने चाहिँ। ए भान्जाले हान्नु।
नाम पनि ढुट लाग्दैन
बस यहाँ।
गरेको आउँछ भान्सालाई।
सानो भाइ चाहिँ कडा होला जस्तो।
झन् सानो त रिसा छ नि त कान्छा त।
खतरा रिसा छ त्यो त। त्यो सायङको त एकैछिन मरिहाल्छ, त्यसको त हतपत रिसै मर्दैन,
त्यसको त भरैसम्म फ्याँक रुन्छ पो।
रिसाएपछि
यसो यसो कुटिदियो भने त आम्मामामा मार्छ त्यसले त।
सामानहरू फाल्छ।
है
त्यत्रोमै त्यस्तो छ।
ठुलो भएर कडा हुनुभयो।
नाम।
नआउने बेला
कस्तो हात हेर्नु न, अझै छिरेकै छ त्यत्रो उयो गर्दा पनि सन्चै भएको छ।
यसले कुट्ने रहेछ भन्ने थाहा पायो भने अनि डर।
चालिस।
तुई म चाहिँ स्याहाङ स्याहाङ त्यसो भन्नु हुँदैन भान्जालाई। स्याहाङ
के भन्दैछ?
किन कराएको चिच्चाको?
तिमी मान्दैन नि
म त पुग्छ।
उ त्यो खोर्सानी त
मऱ्यो।
होइन, उ त्यो
चिच्चा पन्ध्र खानुहुन्छ होला, दुई पालि त खानु हुँदैन प्रायः।
अँ दिपाले खान्छ।
मैले चाहिँ किचन लिपेर ल सबैहरू हामी चाहिँ खानाहरू खाइसक्यौँ। एक पो भइसकेछ। म कति सिङ्गारहरूलाई के अरे यो किचन लिप्दा त एक बजिसकेको छ नि, औषधि खानु बिर्सिसकेको छु। आजको भ्लग चाहिँ यति नै। कस्तो लाग्यो? दिपा चाहिँ अब मासतिर काम परेर जानुभएको, आउनु भएको छैन। पानी पो छिटो थुक्क भन्दै आजले चाहिँ बिदा माग्न चाहन्छु। राम्रो लाग्यो हाम्रो भिडियो भन्दै बाई बाई। छिटो छिटो बोलिरहेको छ, भिडियो एडिट गर्नुपर्ने छ, 1 बजिसकेको छ।